नमस्ते दर्शकवृन्द, समय सापेक्ष अनुसार फेरि पनि हामी तपाईहरुको माझ उपस्थित भइसकेका छौँ र अहिले हामी वीरगंज महानगरपालिका वार्ड नम्बर 15 वडा अधिकृत रूपनारायण झा हामी सँगसँगै हुनुहुन्छ। उहाँसँग विभिन्न वार्डले गरेका कार्यहरू यथावतै छ। हामी सम्पूर्णले विभिन्न सञ्चार मिडिया, सामाजिक सञ्जालबाट देखिरहेको अवस्थामा यो वार्डले गरेका कामहरू हामी तपाईहरुको माझ ल्याइरहेका।
नमस्कार, म रूपनारायण झा, म वडा अधिकृत वडा नम्बर 15 को वडा सचिव पदमा म कार्यरत छु। अधिकृत छोटो तहमा अहिले यो वीरगंज महानगरपालिकाले दरबन्दी क्रिएट गरेर हामीले पठाएको छ। सचिवकै रूपमा पहिला सचिव भन्थ्यो, अहिले वडा अधिकृत भन्छ, काम एउटै गर्ने हो।
यो वार्ड नम्बर 15 को अवस्था कस्तो के रहेछ?
वडा नम्बर 15 को अब सामाजिक काम वडाबाट गर्नुपर्ने चालु र पुँजीगत शीर्षकमा केही हामीले गत वर्ष बजेटहरू विनियोजन गरेका थियौँ, भएको छ। हामी त म पनि पछि आएँ, म पुसको 2-3 गतेदेखि मात्रै म हाजिर भएको होइन, पुसको पहिलो हप्तामा म यहाँ हाजिर भएको यहाँ वडामा।
पुस मसान्तमा तपाईँ यहाँ
त्यही भएर मैले अझ दुईवटा जिम्मेवारी मैले पाएको छु, वडा नम्बर 8 र 15 दुइटै मैले हेरेको हुनाले र सबै अलिक बढी टाइम दिन नसकेको अवस्थामा हुनसक्छ अब मैले केही गरेँ होला कमी कमजोरीहरू हाम्रो तर्फबाट र यहाँबाट दिनुपर्ने सिफारिसहरू जन्म दर्ता, बिहा दर्ता लगायत पञ्जीकरणको काम र यो जनताले अरू सिफारिसहरू जो वडा अध्यक्षज्यूहरूले दिनु गर्नुहुन्छ त्योहरू भएको छ। र विकास निर्माणको अवस्था हामी आउनुभन्दा अगाडि दुईवटा योजनाहरू।
रूपनारायणजी, अलिकति म रोक्न चाहेँ। अहिले एकदम महामारीको रूप लिएको विश्व नै थप रहेको अवस्था कोरोना भाइरसले गर्दा रहेको छ र मुलुक नै अहिले विश्व सँगसँगै हाम्रो मुलुक पनि लकडाउनमा रहेको हुनाले यो वार्डमा कोरोनाको लागि, कोरोनाबाट बच्नका लागि यस्तो के के कार्यहरू भइरहेको छ वार्डबाट?
धन्यवाद। यो सबभन्दा अहिलेको जल्दो बल्दो समस्या कोरोना कोभिड-19 भाइरस महामारीबाट बच्न सतर्कता अपनाउन नेपाल सरकारले लकडाउन गरेको बेला त्योभन्दा अगाडि पनि हामीले एउटा समिति बनाएर त्यसमा हेल्थ फोर्सको समिति र राजनीतिक दलकाबाट र स्वयं आफू पनि यो समितिमा बसेर ठाउँ ठाउँमा यो वडाको 15 नम्बर वडाको भेडियाही, बिस्वा, लक्ष्मणमा, नयाँ बस्ती टोलहरूमा हामीले पोस्टर पम्पलेटहरू वितरण गरेका थियौँ। भन्ने ठाउँ ठाउँमा टाँसिने भनेको चेतना होस्, घरमा बस्ने, सरसफाइ गर्ने, हाँच्यु गर्दाखेरि हात धुने र कोही अब त्यस्तो शङ्कास्पद व्यक्ति छ भने त्यसलाई अब सम्बन्धित ठाउँमा खबर गर्नुपर्ने, त्यति समय हामी काम गरेका छौँ। घर दैलो कार्यक्रम हामीले यहाँ बिस्वामा के अरे यो भेडियाहीमा टोलमा हामी गएका थियौँ। जनताको माग के छ भने हामीलाई मास्क वितरण गर्नुपर्ने, सेनिटाइजर वितरण गर्नुपर्ने। सबभन्दा हाम्रो के रह्यो भने ठाउँ ठाउँमा पोस्टर पम्पलेटहरू टाँसेर दिएर जनतालाई चेतना दिएर हामीले महानगरपालिकाबाट जति हामीले पोस्टरहरू थियो त्यो पोस्टरलाई कमसेकम जनताले पढ्न सकोस् र ठाउँ ठाउँमा टाँसिदिने कि चेतना भएर मान्छेले सरसफाइ आफैले गरेर त्यो हुन्छ। र यो अवस्थामा मान्छेले दैनिक ज्याला मजदुरी गरेर खाने अवस्थामा जो छ, ठुलो वाडा छ यो, बाहिरको मान्छे भाडा लिएर बस्ने अवस्था पनि छ यहाँ र स्थानीयवासी पनि छन्। यो लकडाउनको बेलामा सबभन्दा पहिला त यो आफू घरभित्र बस्ने र सरकारले सहयोग गर्ने हो, समाजले सहयोग गर्ने हो र हुने मान्छेलाई सहयोग गर्ने, नहुने मान्छेलाई पनि आफू तर्फबाट सहयोग गर्ने हो। किनभने घरभित्र बस्ने दैनिक ज्याला मजदुरी छैन भने त्यसलाई अब के समस्या समाधान गर्न सकिन्छ सम्बन्धित निकायमा हामीले त्यो पहलहरू कोरोनाको विषयमा सरसफाइको चेतना फैलाउने ठाउँ ठाउँमा अब त्यो हाम्रो
रूपनारायण सर, म एउटा सन्दर्भ के जोड्न चाहेँ, तपाईँले आफैले भन्नुभएको जस्तो कि हामी वार्ड नम्बर 15 को भिडियाई टोलमा हामी गएका थियौँ, त्यहाँ सेनिटाइजर र मास्कहरूको माग छ र माग भएको पनि हो।
माग भयो। हजुर
विभिन्न वार्डहरूमा महानगरपालिकाभित्र विशेष गरी राहत बाँड्ने काम मात्र देखियो, चामल, र त्यहाँ अनियमितता भएको त माध्यममा पनि आएको कुरा छ, विभिन्न सामाजिक सञ्जालमा देखिएको कुरा छ हैन।
हजुर हजुर।
यो लगायतका कुराहरू त हामी जोड्छौँ अहिले एकछिनमा, तर यो सेनिटाइज र त्यसपछि मास्क वितरणको कार्य कतिको भएको छ यो बुझ्न खोजेँ मैले।
त्यो सेनिटाइजर र मास्क वितरण हाम्रो वडाबाट भएको छैन। किन भएको छैन भने सम्भव छैन। अब मान्छे एउटा मान्छे एउटा परिवारमा कतिजनालाई मास्क दिने एउटा कुरो र मास्कै वितरण गरेर समस्या त मान्छेलाई पहिला चेतना हुनु पर्यो, सरसफाइ सम्बन्धी चेतना हुनु पर्यो।
कि एउटा 20-25 रुपियाँको मास्क लाएर अब नाक छोप्ने कि मास्क लाएर मात्रै समस्या समाधान हुँदैन। मान्छेले हात धुने साबुन ठाउँ ठाउँमा साबुन पानीले हात धुनुपर्छ, सरसफाइ गर्नुपर्छ, 25 रुपियाँको मास्क किन्नुपर्छ। त्यस्तै अवस्था छ भने मास्क हामीले गर्न सकिन्छ, नगर्ने होइन, तर मास्क मात्रै वितरण गर्न समस्या समाधान हुने खालको मैले अवस्था पनि देखिनँ। यहाँ जनतालाई पहिला चेतना हुनु पऱ्यो सरसफाइ सम्बन्धी, त्यो काम हामी गरेका छौँ। पोस्टर पम्पलेटदेखि लिएर घर दैलो कार्यक्रम पनि हामी गरेका छौँ थोरै भए पनि। त्यसपछि लकडाउन भइसकेपछि हामी ठुलो फुल हालमा गएर भिडभाडमा गएर त्यसो घर घरै हामी नपुगेको अवस्था होला, मास्क वितरण नभइसकेको होला। र नेपाल सरकारबाट अर्कै एउटा जस्तै महानगरपालिकाबाट अर्कै एउटा नीति आयो, अब जो अब घरभित्र बस्ने बाहिर ननिस्कने र राहतको जो कार्यक्रम आयो त्यो राहतलाई अलिक बढी फोकस गरेर त्यो गर्नुपर्छ। मास्कहरू वितरणको काम अब हामीले त्यति टाढो छैन, तर मास्क लाउनुपर्छ, सेनिटाइजर लगाएर साबुन पानीले हात धुनुपर्छ भन्ने ठाउँ ठाउँमा हामीले भनेका छौँ, पोस्टर पम्पलेटहरू टाँसेका छौँ। यतिसम्म हामी सहयोग गरेका छौँ।
भनेपछि तपाईँहरूले जनचेतनाका कार्यहरू गर्नुभएको छ।
हजुर हजुर।
अब रूपनारायण सर, मैले एउटा यो सँगसँगै एउटा सन्दर्भ के जोड्न चाहेँ, तपाईँ पुसदेखि यहाँ कार्यरत हुनुहुन्छ होइन, पुसदेखि भएका कार्यहरू के के रहेछन् त यो वार्डबाट?
यो पुसको पहिलो हप्तादेखि म यो वडामा हाजिर भइसकेपछिको अवस्थामा विकास निर्माणको कामहरू खासै भएको छैन। जो योजनाहरू थियो, अब यो मेन एउटा सातोमाई मन्दिरको जो 20 लाख रुपियाँ रकम विनियोजन गरेका थियौँ, भएको छ महानगरपालिकाबाट। त्यसको उपभोक्ता समिति गठन नभएको अवस्थामा इस्टिमेटहरू त्यो भएको छ र बिचमा अब के विविध प्राविधिक कारणले गर्दाखेरि त्यो अब ठप्प छ। मेन ठुलो योजना त्यही हो। अरू यो लक्ष्मण माटोको हजुर त्यो काम सम्पन्न भइसकेको छ, गत सालहरू छ।
सातोमाई मन्दिर भन्नाले यो वार्ड नम्बर 15 को कुन टोलको? लक्ष्मण टोलको।
बाँकी कामलाई बनाउने निर्माण गर्ने भनेर 20 लाख रुपियाँ हामी वडाबाट जो भएको थियो विनियोजन, त्यो काम चाहिँ अब हुन सकेन। अरू सानोतिनो योजनाहरू दुईवटा तिनवटा म आउनुभन्दा अगाडि नै त्यो योजनाहरू सानो सानो त्यो बाटोहरू बनाउने ढल बनाउने के के थियो, मैले हेर्नुपर्छ, त्यो भइसकेको थियो। र पछि पुस मसानदेखि विकास निर्माणभन्दा पनि एउटा सामाजिक काम, एउटा विपन्न वर्गको महिलाहरूलाई सिलाइ कटाई तालिमको एग्रिमेन्ट भइसकेको छ। एग्रिमेन्ट भइसकेपछि वैशाख मसान्तसम्म सम्पन्न, जेठ मसान्तसम्म सम्पन्न गर्नुपर्ने थियो। उहाँहरूले विविध प्राविधिक कारणले गर्दाखेरि लकडाउनको अवस्थामा ले उहाँ त्यो काम रोकेको छ। त्यो हामी आइकन म आइकन त्यो भएको हो सम्झौता सिलाइ कटाइको, त्यो काम चाहिँ भएको छ। सायद लकडाउन खुलेपछि सायद अब सञ्चालन हुन्छ होला त्यो। र त्यो बाहेक पनि अरू काम पनि हामीले गर्न खोजेका थियौँ, जस्तै अब गर्न थियो त्यो एउटा प्रक्रियामा थियो, जस्तै यो धारा सेटहरू निःशुल्क रूपमा धारा सेट वितरण गर्ने कार्यक्रमहरू जो थियो प्रक्रियामा हामीले मिटिङ बसाएर यो गर्ने भनेर जो योजना बनाएका थियौँ, गर्दाखेरि अब एउटा दुर्भाग्य भनौँ र यो नेपाल सरकारको ऊ भनौँ कि अब महानगरपालिकाको एउटा अहिलेको अवस्थामा सबै विकास निर्माणको कामहरू सबै रोकाएर राख्ने भनेर भएको छ।
जस्तै के के गर्न खोज्नु भएको?
त्यही अनुसार हामीले त्यसो केही गर्नु पाएको छैनौँ।
अहिले योजना पनि केही नयाँ योजनाहरू तपाईँहरू केही तयार गर्नुभएको छ विकास निर्माणको कार्यको लागि?
होइन, योजना जो थियो नीति योजना कार्यक्रम त्यही अनुसार हामी चलिरहेछौँ अहिले महानगरपालिकाबाट। अब भनेको वैशाखदेखि हामीले प्रिपेयर आगामी वर्षको लागि साउनदेखि जो हुन्छ 77-78 को योजना त्यो बनाउनु पर्ने छ। त्यसको म प्रमुख भूमिका दिनरात खटेर म लाग्नेछौँ, नयाँ नयाँ योजनाहरू ल्याउनेछौँ भनेर मेरो इच्छा चाहना छ। योजना अब त्यो पछि अब हामी गर्नेछौँ छलफल र त्यस्तो योजनाहरू अब यो भइसकेकोलाई कसरी गर्ने, छुटिसकेको विनियोजन भएकोलाई कसरी गर्ने र बाँकी रहेकोलाई कसरी गर्ने, हामी योजना बनाउँदा बनाउँदा गर्दा गर्दै लकडाउनको अवस्थामा हामीले केही गर्न सकेनौँ। अहिले
दिनमा के के काम गर्नुभएको छ तपाईँहरू होइन, यसले जनताले मूल्याङ्कन गर्ने कुराहरू हो होइन। अब अहिले जल्दो बल्दो जुन यो कोभिड-19 जुन छ, कोरोनाको चपेटमा पुरा विश्व नै रहेको अवस्था छ, त्यही विषयवस्तुमा अहिले म जोड्न केन्द्रित गर्न खोजेँ तपाईँलाई। अहिले तपाईँहरूले राहत कतिको वितरण गर्नुभयो आफ्नो वार्डमा?
यो पहिलो चरणमा हामीले के गरेका छौँ भने यो वडालाई 2 लाख रुपियाँ विनियोजन भएर आएको अवस्था महानगरपालिकाबाट सुरुमा, र 50,000 भनौँ, 50,000 पनि 2 लाखभित्रै हो त्यो आएको थियो।
सुरुमा पहिलो?
त्यसबाट नपुगेर अब कार्यपालिकाको बैठकले के छ भने पहिला महानगरपालिकाबाट प्रत्येक वडामा खरिद गरेर वितरण गर्ने पोकाहरू बनाएर उहाँहरू गर्नुहुन्थ्यो। पछि यहाँको जनप्रतिनिधि र स्थानीय जनताले हामीले थोरै भयो, त्यतिले हामी पुग्दैन, हामीले आफै गर्नु पाउनुपर्छ भनेर आवाज उठेर कार्यपालिकाबाट आकस्मिक बैठक बसेर यो चैतको 18 गते के थियो भने वडालाई अधिकार दिने, वडाको बजेटबाट रकमान्तर गरेर उहाँहरूको डाटा सङ्कलन गरेर कति पीडित हुनुहुन्छ उहाँलाई राहत वितरण गर्ने भनेर जो अधिकार पहिला भयो। त्यसपछि अब चामलहरू दालहरू खरिद गर्नुपर्ने, ती 50,000बाट नुनहरू साबुन लगायतका ढुवानी सुवानी अरू भनेको जनचेतनामूलक के के अरू कामहरू थियो, पोस्टर पम्पलेटहरू, त्यो काम चाहिँ हामीले भएको छ। र अरू भनेको त्यो पहिलो चरणको वितरण कार्यक्रम सकेपछि अब दोस्रो चरणको जो छुटहरू भएको छ, यो वडा ठुलो छ, पहिला स्थानीयवासीहरू र सीमित अब भाडामा बस्ने मान्छेले मात्रै हामीले राहत दियौँ। 3 क्याटेगोरी थियो पहिला हाम्रो, 5 किलो र 10 किलो र 15 किलो। र त्यसले पनि भएन, जनताहरू धेरै भयो, अब अवधि बढ्ने भयो, अब 5 किलो हामी पुग्दैन, 10 किलो पुग्दैन, यसलाई नेपाल सरकार तोके पनि हुनुपर्छ। र पछिल्लो उसमा हामीले डाटा सङ्कलन गर्दाखेरि उहाँहरू जनप्रतिनिधिलाई अधिकार दिँदाखेरि यो वडामा 2000 को पुनः राहत वितरण गर्नुपर्ने छ, उहाँहरूले डाटा दिनुभयो। त्यो डाटा अनुसार हामीले काम गरिरहेछौँ। 1986 कति छ, 1986 हुँदाखेरि मैले के गरेको छु भने 1986 किन सबैले गरौँ, 2000 बरु राखौँ। 2000 किनभने स्ट्रोक हुन्छ भने त्यस्तो भोकाहरू आउनुहुन्छ, जो अब असहायहरू आउनुहुन्छ उहाँहरूलाई अरू बेला पनि दिन सकिन्छ। त्यो हिसाबमा हाम्रो काम भइरहेछ। र यही वैशाखको 17 गतेदेखि हाम्रो यो वडामा 10 केजी चामल र 1 केजी दाल, 1 लिटर तेल, 1 केजी नुन र 2टा हात धुने साबुन हामीले वितरण गरिसकेका छौँ यो नयाँ बस्ती टोलमा र यो भेडियाईमा। अब के रह्यो भने साबुनको सङ्ख्या, अब हात धुने साबुन यस्तो बेलामा हात धुने साबुनहरू चाहिने प्रत्येक परिवारलाई दिनुपर्ने हामीले छ। तर के हो भने अभावको कारणले नगरपालिकाबाट जो आउनुपर्ने जो सामग्री थियो त्यसमा अपुगको कारणले हामीले हिजो भिसुवामा वितरण गऱ्यौँ, आज साँझ भोलि अब लक्ष्मणमा गर्छौँ र छुटपुट अब कहीँ गर्नेछौँ पछि। त्यसमा अब एउटा मात्रै साबुन दिने र पछि अब नीतिहरू योजनाहरू के आउँछ, बजेट कति आउँछ।
अहिलेसम्म कति चरणको राहत वितरण गरिसक्नुभयो?
यो दोस्रो चरण हो, यो महानगरपालिकाको वडा नम्बर 15 को दोस्रो चरणको राहत वितरण कार्यमा हामी लागेका छौँ अहिले। तेस्रो चरणको अब सरकारबाट, केन्द्रबाट, सङ्घबाट, प्रदेशबाट, स्थानीयबाट, हाम्रो महानगरपालिकाबाट के आउँछ नीति अब नयाँ
प्रदेश सरकारबाट पनि राहत वितरण गर्ने कुरा सुनिएको छ।
मैले पनि सुनेको छु।
तपाईँलाई यो कुरा कतिको जानकारी छ र?
यो परिपत्र मैले अब मिडियामा सार्वजनिक सञ्जालमा हामीले देखाएको थियौँ, पढ्न पाएको थिएँ। आधिकारिक रूपमा पत्र हामीसँग मार्फत आइपुगेको छैन। त्यसमा के भनेको छ भने अब महानगरपालिका मार्फत यो वडामा विपन्न परिवार, असहाय मजदुरहरूको डाटा गरेर र घरेलु तथा साना उद्योग कार्यालयले सामान खरिद गरेर पोका बनाएर प्रत्येक वडा अध्यक्षलाई जिम्मा लाउने र जिम्मा लगाइसकेपछि 24 घन्टाभित्र जो नामावली छ नामावली अनुसार वितरण गर्नुपर्ने जो छ हामीले सुनेको छौँ, पढेका छौँ, तर आधिकारिक हामीसँग आइपुगेको छैन। त्यो अनुसार
भनेपछि यो यदि राहत बाँड्न आइयो भने प्रत्येक वडामा यो वडाको समन्वयले सहमतिले हैन सहकार्य गरेर नै बाँड्ने छ।
हजुर त्यो त गर्ने हामीले नै हो नि, हाम्रो जनता हो, उहाँहरू जनता, म त एउटा कर्मचारी परेँ, जनता अब जनप्रतिनिधिको जनता हो, अब उहाँले चिन्नुहुन्छ नि। उहाँले जनप्रतिनिधि अगाडि नबढेपछि त अब घरेलुले भए पनि महानगरपालिका भए पनि सङ्घ र प्रदेशको मान्छे आएर बाँड्ने सम्भव हुँदैन। तर रोबरमा अब उहाँहरू पनि भइदिँदाखेरि राम्रो हुन्छ, जो अब बाहिरबाट आउनुभएको छ, जो सहयोग गर्नुभएको छ र हामीले अब सहयोग गर्ने नै छौँ, अब गरिरहेछौँ। यस्तो अवस्थामा म पनि आफै पनि अब खटिरहेको छु, कति खटिरहेको छु त्यो मलाई पनि आफै पनि थाहा छैन। बिहान 7 बजी निस्किन्छु, साँझ 6 बजी जान्छु कोठामा, घर टाइम पनि नसकेको, ठाउँ ठाउँमा प्याकिङ हुँदैछ, कस्तो अवस्था छ के छ, यहाँसम्म पनि ठाउँमा पुगेको छु।
यस तपाईँ आफैले निरीक्षण गर्नुहुन्छ?
अब म आफै म भेडियाईमा म हिँडेर गएँ, तपाईँ विश्वास गर्नुहुन्न, भेडियाईमा हिँडेर गएँ, नयाँ बस्तीमा भिसुवामा हिजो अस्तिमा हिँडेर गएँ। प्याकिङ गर्दाखेरि कहीँ कतै कमी कमजोरी भएको छ कि, चामल कहीँ बिग्रा छ कि, दाल कहीँ बिग्रा छ कि, अब के छ कि जनताको केही छ कि गुनासो, ठाउँ ठाउँमा अनुगमन गरेर त्यस्तो अहिलेसम्म यो 15 नम्बर वडामा त्यस्तो सिकायतहरू आएको छैन।
त्यस्तो जस्तो अरू वडामा चामल बिग्रेको चामलहरू वितरण पनि भएको देखियो, चामलहरू बिग्रेको पनि देखियो, त्यस्तो हामी कहाँ त्यस्तो बिग्रेको चामल आएको छ कि छैन?
हजुर हजुर छैन छैन। हिजो मात्रै अब महानगरपालिकाबाट अनुगमन टोलीहरू आउनुभएको थियो, हामीले प्याकिङ गरिरहेको अवस्था पनि हामीले देखायौँ र अन्तर्क्रिया पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ कि भिसुवा र भेडियाईमा पनि हामीले भिसुवामा आज बाँड्दैछौँ, भेडियाई र नयाँ बस्तीमा बाँडिसकेका छौँ। त्यस्तो खासै छैन, हामीले सबै उहाँले चेक पनि गर्नु, नमुना पनि लानुभयो। दुई ब्रान्डको सामानहरू रहेछ, बिन्दबासिनी र के को आनन्द त्यसको रहेछ, कहीँ कहीँ त्यो सिकायतहरू देखियो त्यहाँ। त्यस्तो हाम्रो वडामा अहिलेसम्म मैले भेटाएको छैन। त्यस्तो केही छ भने हामीले पछि अब सुधार गर्नुपर्ने।
वडा अध्यक्ष निलम्बितमा पर्नुभयो हैन, त्यस पछाडि अब अन्य सदस्यहरू हैन, जस्तो कार्यवाहकसँग हैन, त्यस्तो कार्य कुनै काम गर्दाखेरि कुनै त्यस्तो असहजता त्यस्तो केही महसुस गर्नुभएको छ?
हजुर मैले खासै महसुस त्यस्तो गरेको छैन, किनभने हामीले एउटा नीति नियमहरू देखाइदिएर लु है वडा अध्यक्ष यस्तो गर्नुपर्छ, यस्तोमा सिफारिस गर्नुपर्छ, यस्तो गर्नुपर्छ हामीले भन्नुपर्छ। र चिनेको मान्छे चिन्ने र अब कस्तो के छ हाम्रो वडाभित्रको के छ उहाँहरूलाई हामीभन्दा अरू उहाँलाई बढी थाहा छ। त्यस्तो समस्या केही भएको छैन। लु है सर यो के हो उहाँले सोध्नु पनि हुन्छ, लु यो के हो, हामीले काम गर्न मिल्छ कि मिल्दैन, हाम्रो अधिकार क्षेत्र पर्छ कि पर्दैन। अनि हामीले अब त्यो ऐन कानुन हेरेर आफ्नो बुद्धि विवेकले भ्याएर सम्बन्धित निकायमा सोधेर हाम्रो काम भएको छ। खासै त्यस्तो उहाँहरूसँग काम गर्दाखेरि अब उहाँ नयाँ हुनुहुन्छ, उहाँ अब सदस्यको अब खासै जिम्मेवारी हुँदैन थियो, तर उहाँलाई कार्यभार दिँदाखेरि उहाँले पनि अलिकति कार्य बोझ थपिएको जस्तो अनुभव गर्नुभयो होला। तर हामीले साथ र सहयोग लिएर नियम ऐन कानुनको भित्र भएको हुनाले खासै चाहिँ भएको जस्तो मैले मानेको छैन अप्ठ्यारो, र मलाई पनि अप्ठ्यारो छ।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, समय सापेक्ष अनुसार हरेक विषय समसामयिक विषयवस्तु सँगसँगै हामी उपस्थित हुने गर्छौँ र अहिले हामीसँग वीरगञ्ज महानगरपालिकाका वार्ड नम्बर 15 का वडा अधिकृत रूपनारायण झा हुनुहुन्थ्यो र यही विषयवस्तु सँगसँगै म अनिल शाह बिदा लिएँ।